नमस्ते सबैजनालाई। आज हामी हिरागानामा तेनतेन र मारु लाग्ने अक्षरहरूको बारेमा पढ्न गइरहेका छौँ। हिरागानामा तेनतेन र मारु लाग्ने अक्षरहरू पाँचवटा छन्। तेनतेन भनेको यो एउटा धर्का तान्नुभयो भने तेन भयो र अर्को धर्का तान्नुभयो भने तेन, त्यो दुईटा धर्का भएको भएर तेनतेन भनिएको हो। त्यस्तै मारु भनेको यो गोलोलाई मारु भनिन्छ। तेनतेन लाग्ने अक्षरहरू छन्। पहिला कामा तेनतेन लागेर गा हुन्छ। मैले पहिला नेपालीमा लेखिदिन्छु यहाँ यो गा, त्यसपछि गी, गु, गे र गो। गा बनाउनलाई पहिला का बनाउनुहोस्, यसरी सिधा यस्तो गराएर यो एउटा अर्को का भयो र दुईटा यहाँ धर्का तानिदिनुहोस्, गा भयो। जस्तै गी बनाउनलाई पहिला की बनाउनुहोस्, यस्तो गराएर की भयो, त्यसपछि यहाँ दुईटा धर्का गी भयो। गोको लागि कुमा दुईटा धर्का गु र गे बनाउनलाई पहिला यस्तै तान्नुहोस् अनि यो धर्का केमा तेनतेन गे र कोमा तेनतेन गो। त्यसपछि अर्को तेनतेन लाग्ने अक्षर भनेको सा हो। सामा तेनतेन लाग्दाखेरि जा हुन्छ। जा, जी, जु, जे, जो। पहिला सा बनाउनुहोस् यसरी जा, सीमा तेनतेन जी, सुमा तेनतेन जु, जे तेनतेन, सेमा तेनतेन जे र सोमा तेनतेन जो। त्यस्तै अर्को तेनतेन लाग्ने शब्द भनेको ता हो। तामा तेनतेन लाग्दाखेरि दा भन्छ। दा पछि यहाँ पहिले ची, हामीले ता ची लेखेको भएर चाहिँ यहाँ जी नै भनिन्छ। पहिले बिग्रेको हुनाले यो जी, जु अनि यहाँ फेरि दे हुन्छ। तेमा तेनतेन दे, तोमा तेनतेन दो। ता बनाउनलाई पहिला हामीले यसरी धर्का तान्ने, सिधा तल यो ता भयो र यहाँ दुईटा धर्का तेनतेन गराएपछि दा भयो। त्यस्तै ची बनाउने, ची, चीमा तेनतेन जी, चु बनाउने, चुमा तेनतेन जु, अनि ते, तेमा तेनतेन दे, दो, तोमा तेनतेन दो। त्यस्तै अब हामी बा भन्छौँ। बा चाहिँ हामा तेनतेन लागेर बा बन्छ। बा, बी, बु, बे, बो। हामी पहिला हा बनाउँछौँ। हा बनाउनलाई यसो धर्का तान्ने, त्यस्तै यहाँ तेनतेन यो भयो बा। त्यसपछि हि बनाएर त्यसमा हामी तेनतेन लगाएपछि बी भयो र फु बनाउने, फुमा तेनतेन बु र हे बनाउने तेनतेन लगाएपछि बे र बो बनाउने तरी तेनतेन लगाएपछि बो भयो। हो बनाएर तेनतेन लगाएपछि बो भयो।
त्यसपछि हामी पा बनाउँछौँ। पा पनि यही हामै मारु लाएपछि पा भन्छ। मारु लाउने अक्षर एउटा मात्रै हो, त्यो हामा मात्रै मारु लाग्छ। पा, पी, पु, पे, पो। हामा मारु लाएपछि पा भयो। हिमा मारु लाएपछि पी, फुमा मारु लाएपछि पु, हेमा मारु लाएपछि पे र होमा मारु लाएपछि पो। धन्यवाद। तपाईहरुले बसेर प्र्याक्टिस गर्नुहोला घरमा। जति धेरै प्र्याक्टिस गर्यो त्यति नै जानिन्छ।
Thank you for watching. Like and subscribe.